सम्पूर्णमा आजको भिडियोमा हामी निजामती कर्मचारीको तलब शुल्क सम्बन्धी कुरा गर्दैछौँ। सहायक प्रथम तहको कर्मचारीको तलब चाहिँ तपाईँको 24,710 रुपियाँ हुन्छ। त्यस्तै गरी ग्रेड सङ्ख्या 10, त्यस्तै ग्रेड दर 824 रुपियाँ प्रति वर्ष। यो ग्रेड दर चाहिँ तपाईँको प्रति वर्ष एक एक ग्रेडको दरले चाहिँ वृद्धि हुँदै जान्छ, जस अनुसार जम्मा तलब चाहिँ 32,947 रुपियाँ हुन जान्छ। त्यस्तै गरी सहायक दोस्रो तहको चाहिँ तपाईँको 26,090 रुपियाँ चाहिँ तलब हुन्छ। यसको ग्रेड दर चाहिँ यसको 7 ग्रेडसम्म जान्छ भने त्यस्तै गरी ग्रेड दर चाहिँ 870 रुपियाँ प्रति ग्रेड हुन्छ। यो पनि प्रत्येक वर्ष बढ्दै नै जाने भइहाल्यो। यसको जम्मा स्यालेरी चाहिँ तपाईँको 32,178 रुपियाँ हुन जान्छ। त्यस्तै गरी सहायक तेस्रो तहको चाहिँ तपाईँको 26,620 रुपियाँ चाहिँ तपाईँको स्यालेरी हुन्छ। त्यस्तै गरी 7वटा ग्रेड मिल्छ भने ग्रेड दर चाहिँ 921 रुपियाँ चाहिँ ग्रेड दर रहन्छ। त्यस्तै गरी यसको जम्मा तलब चाहिँ 34,065 रुपियाँ चाहिँ यसको तलब शुल्क भइहाल्यो। त्यसै गरी सहायक चौथो अथवा खरिदार तहको चाहिँ तपाईँको 32,910 रुपियाँ चाहिँ यसको स्यालेरी हुन्छ। त्यस्तै गरी यसमा ग्रेड सङ्ख्या 10वटा, ग्रेड दर चाहिँ तपाईँको 1097 चाहिँ प्रति वर्ष ग्रेड दरको हिसाबले प्रति ग्रेड बढ्दै जान्छ भने जम्मा स्यालेरी चाहिँ 43,869 रुपियाँ चाहिँ जम्मा स्यालेरी भयो। त्यस्तै गरी सहायक पाँचौँ नायब सुब्बाको चाहिँ तपाईँको 34,730 रुपियाँ चाहिँ बेसिक तलब भयो। त्यस्तै गरी ग्रेड त्यही 10वटा ग्रेड मिल्छ यसमा, अनि ग्रेड दर चाहिँ तपाईँको 1157 रुपियाँ चाहिँ ग्रेड दर हुन्छ। त्यस्तै गरी जम्मा शुल्क जम्मा तलब चाहिँ तपाईँको ग्रेड दरसँगै 46,307 रुपियाँ चाहिँ तपाईँको शुल्क तलब आउँछ। त्यस्तै गरी अधिकृत छैटौँ तहको चाहिँ तपाईँको 43,688 रुपियाँ चाहिँ तपाईँको स्यालेरी हुन्छ। त्यस्तै गरी अधिकृत छैटौँलाई चाहिँ तपाईँको ग्रेड चाहिँ 8 दिइरहेको छ भने 1456 चाहिँ यसको ग्रेड दर रहेको छ। त्यस्तै गरी 55,338 रुपियाँ चाहिँ यसको जम्मा तलब हुन आउँछ। त्यस्तै गरी उपसचिवको छ तपाईँको चाहिँ 48,737 रुपियाँ चाहिँ यसको तलब छ। त्यस्तै गरी उपसचिवको लागि चाहिँ 8वटा ग्रेड चाहिँ मिल्छ। त्यस्तै गरी 8वटा ग्रेड चाहिँ प्रति ग्रेड 1624 रुपियाँ चाहिँ प्रति ग्रेड हुन्छ भने 61,729 रुपियाँ चाहिँ यसको स्यालेरी भइहाल्यो। त्यस्तै गरी अधिकृत आठौँ नभनौँ, अधिकृत आठौँ भन्दा पनि सहसचिवको चाहिँ तपाईँको 56,787 रुपियाँ चाहिँ यसको बेसिक तलब हुन्छ। त्यस्तै गरी यसमा ग्रेड चाहिँ 7वटा हुन्छ। त्यस्तै ग्रेड दर चाहिँ यसको 1992 रुपियाँ चाहिँ यसको ग्रेड दर आउन आउँछ। त्यस्तै गरी यसको चाहिँ 70,032 रुपियाँ चाहिँ यसको तलब हुन आउँछ अन्तिममा चाहिँ। त्यस्तै गरी सचिवको कुरा गर्दा चाहिँ सचिवको चाहिँ नेपालमा 72,082 रुपियाँ चाहिँ बेसिक स्यालेरी हुन्छ सचिवको चाहिँ। त्यस्तै गरी यसमा चाहिँ दुईवटा ग्रेडहरू दिन्छ भने त्यस्तै गरी 2402 रुपियाँ प्रति वर्षको दरले त्यो बढ्दै जाने भइहाल्यो। त्यस्तै गरी 76,886 रुपियाँ चाहिँ यसको तलब शुल्क हुन्छ। त्यस्तै गरी मुख्य सचिवको कुरा गर्दा चाहिँ 77,211 रुपियाँ चाहिँ मुख्य सचिवको तलब भयो। त्यस्तै गरी यसमा पनि दुईवटा नै ग्रेड मिल्छ भने तपाईँको 2578 रुपियाँ चाहिँ तपाईँको ग्रेड वृद्धि अनुसार मिल्ने भयो। त्यसपछि तपाईँको 82,357 रुपियाँ स्यालेरी चाहिँ मिल्छ। अब हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै अनुसार सुझाव सल्लाह दिनुहोला। यदि राम्रो लाग्छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हामी प्रस्तुत गर्दै जानेछौँ। धन्यवाद।